नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने, विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, खास गरेर मानव जीवनमा हामीले खाने अनि हाम्रो जीवनशैली अपनाउने र वास्तवमा हामी कसरी आफूलाई जिउन सक्छौँ भन्ने कुराको सबैको आफ्नै खालको शैली हुनसक्छ, आफ्नै खालको रीतिरिवाज, संस्कार, संस्कृति पनि हुन सक्छन्। तथापि हामीले धेरै खालका भोज भतेर गरेका छौँ, अर्थात् दैनिक रूपमा हामी बिहान खाना खान्छौँ, बेलुका खाना खान्छौँ, होइन, दिउँसो खाना खान्छौँ। यी सबै सबै खानाहरू वास्तवमा हामी कहीँ न कहीँ रूपमा हामी मासु नभइकन मिठो हुँदैन कि भन्ने पनि गर्छौँ। तर मासुले हाम्रो शरीरमा कति फाइदा गरिरहेको छ, हामी वास्तवमा आज हामी यही सन्दर्भलाई लिएर जोड्दाखेरि हामी शाकाहारी बन्न सक्छौँ कि सक्दैनौँ, शाकाहारी बन्दा हामीलाई फाइदा के हुन्छ, बेफाइदा के हुन्छ भन्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ। र यो वास्तवमा विश्वमा एउटा शाकाहारीहरू सङ्गठित भएका छन्, शाकाहारी भोजन गर्नेहरू सङ्गठित बनेका छन् र विश्वमा सङ्गठन छ। र नेपालमा पनि आउने यो फागुनको 26 र 27 गते काठमाडौँमा एउटा 2 दिनको एसिया प्यासिफिक रिजनको चाहिँ एउटा सम्मेलन हुँदैछ, भेला हुँदैछ। र यो भेला के का लागि हो भन्ने सन्दर्भमा पनि कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले Asia Pacific Vegetarian Congress and Veg फेस्टका coordinator पनि हुनुहुन्छ उहाँ, नेपाल शाकाहारी सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ कृष्ण गुरुङलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँहरू भेजिटेरियनहरू त्यति बिरामी नै हुन्न नि है? म यसो सुरुवात गरौँ,
हजुर।
मैले सुनेको कुरा मैले जोड्नु मात्रै खोजेँ।
हजुर, धन्यवाद। यो चाहिँ नि अलिक कम हुन्छन्। नर्मल्ली जुन रुगा र सामान्य जुन हुने चाहिँ त भइरहेको छ होइन, तर चाहिँ ठुलो त्यस्तो त्यति समस्या देखिँदैन जस्तो लाग्छ। तर बिरामी नै नहुने भन्ने चाहिँ होइन, धेरै हुन्छ। किनभने बिरामी हुनको लागि, स्वस्थ रहनको लागि धेरै कुराहरूको त्यसमा एउटा मिश्रित योगदान हुन्छ। बिरामी नहुने त हुँदैन, तर त्यस्तो ठुलो चाहिँ हुँदैन भन्ने चाहिँ एउटा भनाइ छ, सोचाइ छ।
त्यही त होइन, मैले चाहिँ सुनेको भेजिटेरियनहरू सामान्यत खानेकुराहरूमा बढी केयर गर्छन् होइन, बढी भेज खाने भएको हिसाबले गर्दाखेरि मेरो शरीरलाई के चाहिन्छ भन्ने कुराको बढी वास्ता गर्छन्।
हो
मैले प्रसङ्ग कहाँ जोड्नु खोजेँ भने तपाईँलाई सन्चै हुनुहुन्छ भनेर सुरुमा सोध्नुभन्दा पनि तपाईँहरू मैले सुनेको कुरालाई मात्र क्रस गर्नु खोजेको, त्यस कारणले गर्दा साँच्चै नै तपाईँहरूले त्यो सन्तुलन कायम गर्नुहुन्छ र त्यस कारणले गर्दाखेरि तपाईँको शरीरमा जुन ढङ्गले नन भेजिटेरियनमा बढी देखा पर्छ रोगहरू, त्यो चाहिँ कम हुन्छ भनेर सुनेको भएर मैले के हो त भन्ने जान्नु खोजेँ।
हो। यो शाकाहारी हुँदाखेरि अब भनौँ न, हामीले वास्तवमा त मान्छे फलाहारी जीव हो। फलबाहेक त हामीले अरू चिज चाहिँ बिना हतियार हामीले खानै सक्दैनौँ होइन। तर पनि हामीले एउटा वैकल्पिक रूपमा हामी अन्न पनि आहार गर्न सक्छौँ, अन्न सागपातहरू पनि खान सक्छौँ। त्यस कारणले मानिस शाकाहारी हो भन्ने हाम्रो एउटा सोच छ, एउटा हाम्रो विचार छ होइन। तर अरू कुराहरू चाहिँ जस्तै मांसाहार गर्नलाई चाहिँ हामीलाई बिना धेरै किसिमको प्रशोधन हतियारहरूको आवश्यकता पर्छ। हामी निहत्ता हामी खान सक्दैनौँ त्यो। र एउटा स्याउ खाएर मानिस चाहिँ नै बिरामी भयो, मतलब रोग लाग्यो, रोग सर्यो भन्ने चाहिँ हामीले सुनेका छैनौँ अहिलेसम्म। तर चाहिँ मासुका कारणबाट धेरै फ्लूहरू, धेरै महामारीहरू, धेरै म्याड काउ डिजिजदेखि लगाएर bird flu, swine flu, Ebola, यी सबै कुराहरूको जड चाहिँ जरा चाहिँ गएर फेरि मासुसँग जोडिएको हुने रहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ मासु र यो रोगहरूको अलिकति नजिकको सम्बन्ध देखिन्छ। र त्यसले गर्दाखेरि यो आँकडाको हिसाबले चाहिँ हामी मांसाहारीमा बढी रोगहरू देखा पर्ने यस्तो समस्याहरू चाहिँ आउने चाहिँ देखिन्छ। तर त्यसको मतलब फेरि शाकाहारीहरू कहिले बिरामी नहुने र कहिले मर्दै नमर्ने भन्ने कुरा पनि चाहिँ होइन।
त्यही त, तपाईँहरू वास्तवमा शाकाहारी सङ्घ नै खोलेर लाग्नु भएको छ होइन, शाकाहारीहरूको सङ्गठन होइन, यसलाई हामीले सहज रूपमा बुझ्ने हो भने सामान्यतः नेपालमा कति जति छन् शाकाहारी, जस्तो आफूलाई जीवनयापन शाकाहारी भएर भोजन जुन गर्ने जुन कति जति छन् नेपालमा?
हजुर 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 हजुर। त्यस्तो हाम्रो अध्ययन चाहिँ भइसकेको छैन। 1-2 वर्ष अगाडिको अध्ययन, सामान्य अध्ययनले चाहिँ त्यस्तै 13-14 लाख छ भन्ने अनुमान थियो, तर अहिले आएर त्यो एकदम बढेको छ, हामीलाई महसुस भइरहेको छ। हाम्रो अभियानहरूले पनि त्यसलाई चाहिँ सहजीकरण गरेको छ, सहयोग गरेको छ। र अहिले चाहिँ एउटा अनुमान मात्रै गर्न सकिन्छ, खासै यो अध्ययनकै रूपमा यति नै आँकडा भनेर चाहिँ भन्न सकिँदैन। तर चाहिँ अहिले धेरै यो नयाँ पुस्तामा धेरै बढेको छ, धेरै बढेको छ शाकाहारीहरू। हजुर, किनभने अहिले त अब यो सूचनाको धेरै पहुँच राम्रो बनेको छ।
त्यही त।
यो सञ्चारको विकास भए सँगसँगै यो संसार एउटा सानो भएको छ। र हामीले अहिले यो जस्तै भनौँ न, आज पनि अब यो कुराकानी पनि अब तुरुन्तै लाखौँ करोडौँ मान्छेहरूले एकैचोटि थाहा पाउँछन् र त्यसले गर्दाखेरि राम्रो कुराहरूलाई यो लोकमा प्रसार गर्नको लागि, एउटा समाजमा प्रसार गर्नको लागि एउटा राम्रो वातावरण चाहिँ बनेको छ। त्यसले गर्दा चाँडै नै यो मुद्दा स्थापित हुने र यसले चाहिँ वृद्धि हुने, एउटा विकास को रूप लिने चाहिँ एकदमै सहज भएको छ। त्यसले गर्दाखेरि यो शाकाहारीहरूको सङ्ख्या चाहिँ समाजमा अहिले चाहिँ धेरै नै बढेको छ।
तर यो सामान्य हेर्दाखेरि नि जस्तो मैले के खाने, मलाई के खाँदा ठिक हुन्छ भन्ने कुरा मेरो आफ्नो राइटको कुरा हो होइन, मेरो अधिकारको कुरा हो होइन।
हजुर हजुर
तपाईँहरूको चाहिँ यसमा होइन यो सङ्घमा आबद्ध भइसकेपछि अर्थात् यो सङ्घमा आबद्ध हुनुभन्दा अगाडि स्वइच्छाले होइन शाकाहारी भएकाहरू चाहिँ समावेश हुने हो कि सङ्घमा आबद्ध भइसकेपछि चाहिँ शाकाहारी नै बन्नुपर्ने भन्ने हो, के हो यो?
हजुर, राम्रो प्रश्न गर्नुभयो। हामी चाहिँ सामान्यतया सङ्घमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ शाकाहारी जीवन अवलम्बन गरिसकेको हुनुपर्ने हुन्छ र त्यहाँ आइसकेपछि पनि त्यसलाई चाहिँ निरन्तरता दिनुपर्ने हुन्छ। तर हाम्रो कार्यक्रमहरूमा के अरे संलग्न हुनको लागि, सम्मिलित सहभागी हुनको लागि चाहिँ त्यस्तो शाकाहारी भइसकेको हुनुपर्ने केही आवश्यकता छैन, त्यस्तो छ। हजुर
त्यही त मैले अघि पनि हो नि त प्रसङ्ग अलिकति आयो, तर शाकाहारी हुँदा फाइदा के हुन्छ भन्ने हो।
हजुर
जस्तो सामान्य त मान्छेलाई भनौँ न, अब एउटा पाहुना आयो भने पनि सत्कार गर्नु पऱ्यो भने होइन मासु नै पकाउनु पर्ने हाम्रो किचनमा होइन, अनि त्यसपछि गएर कुनै भोजभतेरमा आयोजना गरियो भने त्यहाँ मासु नै पकाउनु पर्ने, जुन खालको हाम्रो एउटा परम्परा जस्तो बनेको छ नि, र फेरि मासु नराख्दाखेरि कस्तो मासु नै खुवाएन भन्ने जस्तो छ नि होइन।
हो हो हजुर हो हो
त्यो भन्दाखेरि तपाईँहरूलाई अलि फेरि तपाईँहरूलाई चाहिँ स्याटर हाने जस्तो हुन्छ कि होइन।
हो हो हो।
यो वास्तवमा हामीले मासु नखाँदाखेरि चाहिँ हामीलाई के हुन्छ, फाइदा के हुन्छ र भन्ने हो नि फेरि।
मानिस शाकाहारी हुनुपर्ने धेरै आयामहरू, धेरै कारणको धेरै आयामहरू छ। जस्तै भनौँ, कोही धार्मिक कारणले हुन्छन् शाकाहारी हुन्छन्, कोही दया करुणाको कारणले प्राणीलाई माया गर्नुपर्छ भन्ने कारणले शाकाहारी बन्छन्, कोही स्वास्थ्यका कारणले मलाई डाक्टर साहबले चाहिँ नखानु भनेको भन्नुभएको छ भनेर चाहिँ उनीहरू चाहिँ शाकाहारी हुन्छन् होइन। त्यो धेरै आयामहरू छ। त हामीले बुझ्नुपर्ने चाहिँ हामीले चाहिँ अहिले स्वास्थ्यको कारण एउटा प्रमुख हुन्छ, अनि अर्को चाहिँ करुणाको कारण चाहिँ प्रमुख रूपमा लिनुपर्ने हुन्छ। हेर्नुहोस् है, जस्तै कि हाम्रो जब प्लेट अगाडि प्लेट छ र त्यसमा मासु छ भने चाहिँ त्यो कसै न कसैको मृत्युबाट मात्रै प्राप्त हुन्छ होइन। त्यस कारणले त्यो जो बाँच्न चाहन्छ, जसलाई जीवन एकदम प्यारो छ, त्यो प्राणीलाई बलपूर्वक वा छलपूर्वक मारेर नै त्यो हाम्रो प्लेटसम्म मासु आइपुगेको हुन्छ। अनि त्यो प्राणीको कल्याणको लागि, त्यो प्राणीप्रतिको करुणाको लागि चाहिँ हामीले एउटा मासु नखाने एउटा व्रत पनि हो। र अर्को कारण चाहिँ स्वास्थ्य। अहिले डाक्टरहरूले बिस्तारै यो वैज्ञानिकहरूले, डाक्टरहरूले मासुबाट निरन्तर रूपमा हामीले मासु प्रयोग गर्दाखेरि, सेवन गर्दाखेरि त्यसको चाहिँ नि हाम्रो स्वास्थ्यमा कतिको नकारात्मक असरहरू पर्न जान्छ त भन्ने कुराहरूमा धेरै अध्ययनहरू भइरहेछ। र फेरि यसमा के पनि छ भने एउटा what the health भन्ने एउटा युट्युब च्यानल एउटा भर्खरै एकदम चर्चामा आएको छ, भाइरल भएको थियो र त्यो फेरि काट्ने, त्यसलाई हटाउने त्यस्तो पनि भइरहेछ। त्यसमा के देखियो भने हाम्रो डक्टरहरू चाहिँ नि अहिले हाम्रो नेपालमा त त्यो त्यति यो विषयले प्राथमिकता पाइसकेको छैन स्वास्थ्य क्षेत्रमा, तर अरू ठाउँमा चाहिँ डक्टरहरूले किन चाहिँ मासुलाई चाहिँ प्रेसक्राइब गर्दो रहेछ त भन्दाखेरि यो धेरै यो के अरे यो मासु उत्पादन व्यवसायीहरूले चाहिँ मासु र डेरी उत्पादन व्यवसायीहरूले चाहिँ यसलाई चाहिँ प्रमोसन पनि गर्दो रहेछ कि, यसलाई खर्च पनि गर्दो रहेछ, प्रायोजन पनि गर्दो रहेछ र त्यस्तो देखियो हेर्नुहोस् है। अनि त्यस्तै जस्तै तर नेपालमा चाहिँ अहिले चाहिँ बिस्तारै यसले प्रवेश पाइरहेछ स्वास्थ्य क्षेत्रमा होइन। र यो अहिले चाहिँ यो जति बढ्दै गइरहेछ, हुन त यो रोगहरू, यो जुन नसर्ने रोगहरू जुन अहिले एकदम महामारीको रूपमा फैलिरहेछ, जस्तै ब्लड प्रेसरको कुराहरू, क्यान्सरका कुराहरू होइन, धेरै फैलिरहेछ नि, यो चाहिँ योसँग रिलेटेड छ भनेर चाहिँ अहिले अध्ययनहरू पनि भइरहेछ होइन। धेरै मानिसहरूको यसमा यो अनुमान छ र किनभने यो धेरै त्यस्तो सेवनकर्ताहरूमा त्यो रोगहरू चाहिँ देखिरहेछ होइन।
भनेपछि सामान्यतः शाकाहारी हामीले भोजन अपनाउन सक्यौँ भने शरीरको लागि पनि बढी बेनिफिट भयो भन्ने कुरा तपाईँको कुरा भयो।
हजुर, एकदम एकदम हजुर। अनि एउटा अर्को पनि एउटा कारण छ, जस्तै समाजमा अहिले यो 3 करोड नेपाली भएको हाम्रो सानो देश होइन, त्यो देशमा 2-3वटा घटनाहरू दैनिक जस्तो एकदम हिंसाका घटनाहरू, बलात्कार, हत्या जस्ता घटनाहरू देखा पर्छन् सञ्चार माध्यममा र त्यो सञ्चार माध्यममा आउँदै नआउने त झन् अरू कति होलान् होइन, त्यो एउटा त्यो देखा पर्छन्।
तर
र अर्को चाहिँ नै जस्तै भनौँ न, एउटा उदाहरणको लागि म के भन्न चाहन्छु भने, जस्तै अस्ति भर्खरै एउटा हाम्रो निर्माण व्यवसायी के अरे शरद गौचनजीको चाहिँ नै दिनदहाडै हत्या भयो।
गौचन
उदाहरणको लागि लियौँ हामी, त्यो हत्यारा जो छ उसलाई चाहिँ नै हामीले सानैदेखि शाकाहारी बनाएर र प्राणी प्रेमको मात्रै हामीले शिक्षा दिएर, प्राणी प्रेमको शिक्षा दिएर चाहिँ उसलाई चाहिँ नै हामीले लालन पालन, उसलाई हुर्काउने बढाउने गर्न पाएको भए वयस्क भए पछाडि दुनियाँको कुनै पनि शक्तिले उसलाई चाहिँ हत्यारा बनाउन सक्ने थिएन। किनकि हामीले हाम्रो यस्तो शिक्षा दिनुपर्छ, कमिलालाई पनि बाँच्ने अधिकार हुन्छ, ऊ पनि बाँच्न पाउनुपर्छ भन्ने हामीले शिक्षा दियो र उसलाई आहार पनि त्यही किसिमको दियो, शाकाहारी आहार दियो भने चाहिँ त्यो मान्छेलाई कसैले पनि हिंस्रक बनाउन सक्दैन।
हिंस्रक बनाउन सक्दैन।
यसको मतलब के भने समाज हामीले कस्तो बनाउने भन्ने कुरा चाहिँ आहारको कारणले र शिक्षाको कारणले, आहार मात्रैले पनि नहोला होइन, शिक्षाको मात्रैले नहोला
ए तपाईँको बुझाइमा, तपाईँको भनाइको आधारले हेर्ने हो भने त हामीले मुखमा मात्रै शान्ति शान्ति भनेर शान्ति नहुने रहेछ होइन?
भनेर हुँदैन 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 हुँदैन। त्यसलाई एउटा आधार चाहिन्छ। त्यो यो किनभने यो केही भौतिक कुराहरू पनि छ यसमा, केही आध्यात्मिक कुराहरू पनि छ। अब हाम्रो शरीर भनेको भौतिक हो, हाम्रो सोचहरू भनेको सोच होइन भनेको चिन्तनहरू भनेको आध्यात्मिक हो र शरीर पनि हामीले त्यसरी नै शुद्ध राख्नु पर्यो र यो अध्यात्म हाम्रो आत्मालाई पनि त्यस्तै शुद्ध राख्नु पर्यो। अनि बल्ल मात्रै चाहिँ हामीले सोचेको शान्ति, हामीले चाहेको शान्ति चाहिँ हामीले समाजमा स्थापना गर्न सक्छौँ।
वास्तवमा तपाईँहरूले जुन क्याम्पेन बारम्बार पनि गरिराख्नु भएको हुन्छ, जस्तो सामान्यतः दसैँ आएको बेलामा तपाईँहरू पशु बलिको विरुद्धमा तपाईँहरू क्याम्पेन नै गर्नुहुन्छ होइन, ठाउँ ठाउँमा अभियानहरू नै चलाउनुहुन्छ होइन।
हजुर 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 हजुर
अब त्यो जस्तो यहाँ कतिपय धार्मिक हिसाबले हेर्ने हो भने बलि दिनुपर्छ, बलि दिँदाखेरि एउटा हिसाबले पुण्य प्राप्त हुन्छ भन्ने जुन मान्यताहरू पनि यद्यपि छँदैछ होइन।
हजुर।
त्यसका विरुद्धमा संस्कार संस्कृतिको विरुद्धमा जाँदाखेरि तपाईँहरूलाई एउटा खालको अप्ठ्यारो पनि होला होइन। अब त्यो अप्ठ्यारो पनि होला। तपाईँहरूको अभियन्ता, मैले एकजना तपाईँहरूकै अभियन्ता मध्येमा पर्नुहुन्छ होला सायद, डाक्टर गोविन्द टन्डन, उहाँको मैले एउटा लेख पनि पढेको थिएँ यो विषयमा होइन।
टन्डन हजुर हजुर।
हामीले बलि दिने भन्दाखेरि कुबिन्डो पनि बलि दिन सकिन्छ, नरिवल बलि चढाउन सकिन्छ होइन, पशु नै बलि दिनुपर्छ भन्ने कुरा त हुन्न भन्ने हिसाबले उहाँको एउटा भावनाको आर्टिकल मैले पढेको थिएँ। तथापि तपाईँहरूको यो अभियान नि जस्तो निरन्तर चलिरहेको छ, तर त्यो अभियानको दौरानमा अहिले पछिल्लो समय आउँदा नि जस्तो तपाईँहरूको अभियानको रेस्पोन्स चाहिँ तपाईँले नेपालमा कस्तो पाइराख्नु भएको छ?
यो बिस्तारै परिवर्तन हुने चिज हो, यसलाई वर्षौँ लागेर हाम्रो परम्पराहरू बनेको छ होइन, जे जस्तो बनेको छ, चाहे त्यो राम्रो बनेको छ वा नराम्रो बनेको छ। तपाईँको अमेरिकामा कालो र सेतोको विभेद हुनु हुँदैन भनेर एउटा कानुनी रूपमा नै त्यसलाई स्थापित गर्नको लागि सयौँ वर्ष लाग्यो, 400-500 वर्ष लाग्यो भने चाहिँ अब हामीले अब यो मानव अधिकारको कुरा बहुदल आउनु अगाडि सुन्न नै पाइँदैन थियो र अहिले चाहिँ एक हिसाबले मानव अधिकारको कुरा यो कानुनमा भयो र केही हदसम्म हाम्रो व्यवहारमै पनि लागू भइसकेको, स्थापित भइसकेको छ होइन, र पनि अझै हुने क्रममै छ भने अब बल्ल यो प्राणी अधिकारको कुराले चाहिँ बल्ल एउटा विषय यो स्थान पाइरहेछ, सञ्चार माध्यममै भयो, विभिन्न यो पाउनुमा पनि यो अभियानको एउटा योगदान नै छ। र फेरि यो तत्कालै पनि भइहाल्ने कुरा होइन, यसलाई समय चाहिँ लाग्छ र चाहिँ यो अग्रगमनतिर नै छ,
भनेपछि सामान्यतः तपाईँहरूको प्रोग्रेस पोजिटिभ नै छ भनौँ होइन?
एकदम पोजिटिभ छ। हजुर
जस्तो होइन मान्छेले तपाईँहरूले भन्नुभएको हिसाबले हेर्ने हो भने भेज भन्नुपर्छ, तर हाम्रो लो सबैजना ल हामी भेज भन्ने भयौँ रे क्या, तर हाम्रो न यहाँ मासु भन्नुहोस् न भेज नै भन्नुहोस् होइन, सबै हामी आयातित गर्नुपर्ने अवस्था छ क्या है।
हजुर हो हजुर हजुर हो हो हो
भन्नाले हाम्रो पाखा भिर पाखा हाम्रो जग्गा जमिनहरू सबै बाँझा छन्, तर हामीले खाने तरकारी प्रायः सबै मित्र राष्ट्रबाट आउनुपर्ने स्थिति छ होइन।
हजुर हो हो
भनेपछि ल मान्नुहोस्, एउटा हिसाबले मान्नुहोस् ल हामी सबै भेजिटेरियन भयौँ रे, के सम्भावना छ?
हो त्यसको एकदम सम्भावना छ। यहाँ जस्तै भनौँ न, केही प्रश्न यस्तै खालको प्रश्न एउटा अर्को पनि के आउँछ भने यो सबैजना शाकाहारी भयो भने त त्यो किसानहरू जसले चाहिँ पशुपालन गरिरहेछ उनीहरूले त भोकै मर्नुपर्छ भन्ने खालको पनि प्रश्न आउँछ। त्यस्तै त्यस्तै प्रश्न भयो। यो कस्तो भने जब यो के भन्छ शाकाहारी चिजहरूको तरकारीहरूको माग हुन्छ नि, माग बढ्छ, तब किसानहरू त्यतातिर आकर्षित हुन्छ, किनभने त्यसको अलिकति भाउ पनि बढ्ला र भाउ सँगसँगै फेरि सप्लाई पनि त बढ्छ नि। जस्तै किसानहरू त्यतातिर आकर्षित हुन्छन्। जस्तै मासुको माग कम भयो भने त त्यसको भाउ घट्छ र त्यतातिर व्यवसायीहरूको आकर्षण कम हुन्छ र यतातिर चाहिँ शाकाहारी उत्पादनहरूको के अरे एउटा चाहिँ माग बढ्छ, त्यसले गर्दा भाउ पनि बढ्छ र किसानहरू त्यतातिर आकर्षित हुन्छन् र जसले यो व्यवसाय गरिरहेछ, पशुपालनको पन्छी पालनको व्यवसाय गरिरहेछ, उनीहरू चाहिँ तरकारी व्यवसायतिर चाहिँ आकर्षित हुन्छन्। र एउटा अर्को फेरि यो सँगसँगै रिलेटेड फेरि क्वेसन के आउन सक्छ भने मलको समस्या होला नि त होइन, पशुपालन नै नभएपछि फेरि यो कृषिमा जुन तरकारी उत्पादनमा जे मल उपयोग हुन्छ त्यसमा फेरि मलको समस्या होला नि त भन्ने पनि छ होइन। त्यसको चाहिँ धेरै विकल्पहरू छ, त्यो विकल्पहरू गर्न सकिन्छ। जहाँ समस्या हुन्छ, जहाँ अब अभाव हुन्छ त्यहाँ त उपाय निस्किहाल्छ।
उपाय त
जस्तै हाम्रो वन पैदावारबाट, वन्य उसबाट पनि हामीले मलको होइन परिपूर्ति गर्न सक्छौँ। अब रासायनिक चाहिँ नै एउटा अहिले त्यो मानव स्वास्थ्यको लागि त्यो पनि राम्रो छैन भनेर भनिन्छ, तर त्यसको पनि विकल्प हामीले खोज्न सक्छौँ जहाँ आवश्यक। जस्तै भनौँ न, यो मारवाडी एउटा समुदाय छ, त्यहाँ यो मांसाहारको त्यति प्रचलन छैन, उनीहरूले हेर्नुहोस् त मिठाईहरूको खोजी कति गरे होइन, उनीहरूलाई जे आवश्यकता छ त्यसको खोजी त मान्छेले गरिहाल्छ, भले त्यसलाई हुनसक्छ अब त्यो समय चाहिँ लाग्छ नै होइन, तर त्यो मलको पनि विकल्प निस्किन्छ। र यतापट्टि हुन त अब मान्छे उत्तिकै हुँदै जान्छ।
माग र पूर्ति पनि उत्तिकै हुने नै भयो होइन। ठिक छ, यो मैले प्रसङ्ग कहाँ पनि जोड्नु खोजेँ भने तपाईँहरूको अहिले जुन यो आठौँ एसिया प्यासिफिक भेजिटेरियन जुन कांग्रेस हुँदैछ नि, यो हुने बेलामा तपाईँहरूको एउटा मुख्य बुँदा मध्येमा खास गरेर भेजिटेरियन प्रोडक्सन र सप्लाईमा पनि डिबेट हुँदैछ होइन, छलफल हुँदैछ होइन।
हजुर, कङ्ग्रेसको हजुर, हो हो हो
वास्तवमा यो कांग्रेस जस्तो आठौँ यो एसिया प्यासिफिक नै रिजनमै आठौँचोटि हुँदैछ भनेपछि अब हामी यो के का लागि गर्नु खोजेको हो, यो यसको कारण के हो, यो उद्देश्य के हो, यो बुझौँ न।
हो। एउटा संसार यो विश्वलाई नै यो शाकाहारी सन्देशहरू प्रचार गर्ने वा त्यसको एउटा जिम्मा लिने संस्था छ इन्टरनेसनल भेजिटेरियन युनियन भनेर। अनि त्यसको अन्तर्गतमा फेरि यो एसिया पेसिफिक रिजनलाई हेर्ने एसिया प्यासिफिक भेजिटेरियन युनियन भनेर छ र त्यसको मातहतमा यो दुई दुई वर्षमा एसिया पेसिफिक रिजनमा एसिया पेसिफिक कन्ट्रीहरूमा चाहिँ दुई दुई वर्षमा यस्तो सम्मेलन हुने गर्छ। र योभन्दा अगाडि 2015मा थाइल्यान्डमा भएको थियो, हाम्रो अध्यक्षले त्यसमा चाहिँ पार्टिसिपेट गर्नुभएको थियो होइन। र त्यही सभामा चाहिँ निर्णय भएर यो अहिले चाहिँ नेपालमा गर्ने भनेर भएको हो। र यस पछाडि फेरि हङकङमा हुँदैछ, त्यस पछाडि त्यहीँको सभाले निर्णय गर्छ कि त्यो कहाँ हुने भनेर, अर्को सम्मेलन कहाँ हुने भनेर। र अनि अहिले चाहिँ यहाँ हुँदैछ र यो अहिलेको एजेन्डा भनेर खास यही भन्ने, मुख्य यही नै भन्ने चाहिँ छैन, समसामयिक कुराहरूमा नै हाम्रो छलफल हुन्छ। र तर पनि हामीले चाहिँ एउटा सोच हाम्रो के बनेको छ भने यो व्यवसायसँग मानिसको दिन दैनिकी जीविकोपार्जनसँग यो शाकाहारी सचेतनालाई चाहिँ जोड्न सकिएन भने यसले दिगोपन पाउँदैन र यो दिगो हुँदैन, राम्रोसँग स्थापित हुँदैन र यसले यो मानिसहरूको आहार र जीविका होइन, एउटा जीविका जिउने शैलीमा चाहिँ धेरै परिवर्तन ल्याउन सक्दैन भन्ने हिसाबले यो व्यवसायसँग यसलाई कसरी जोड्ने त भन्ने कुरामा चाहिँ हामी यो पालि चाहिँ अलिकति छलफल गर्छौँ। हुन त हाम्रो अरू पनि धेरै विषयहरूमा छलफल हुन्छ। लगभग 15-20 जना चाहिँ प्रेजेन्टरहरू नेपाली, धेरै विदेशीहरू एउटा यो साइन्समा आधारित भएर र हामीले यो अरू हाम्रो धर्म परम्पराहरूसँग चाहिँ त्यति हामीले यसलाई छुँदैनौँ र यसमा विज्ञानमा नै आधारित भएर केही डाक्टरहरू होइन, साइन्टिस्टहरू र प्रोफेसरहरू उहाँहरू आएर चाहिँ आफूले अध्ययन गरेको कुरामा चाहिँ यो प्रेजेन्ट गर्नुहुन्छ र यो व्यवसायसँग कसरी जोड्ने भन्ने कुरामा चाहिँ अहिले मुख्य छलफल हुन्छ र अनि त्यसमा चाहिँ नेपालले फाइदा लिन सक्ने पनि हामीले देखेका छौँ। जस्तै पर्यटनका कुराहरू, भेजी पर्यटनका कुराहरू, केही देशहरूले भेजी पर्यटन मैत्री हाम्रो देश छ भनेर चाहिँ उनीहरूले एउटा ब्रान्डिङ गरिसकेका छ। इन्डोनेसियाहरू, फिलिपिन्सहरू जस्ता देशहरूले चाहिँ विश्वका शाकाहारीहरू हाम्रो देशमा आऊ र हामी त्यस्तो खालको वातावरण तपाईँहरूलाई हामी उपलब्ध गराउँछौँ भनेर गरेछन्।
भनेपछि अहिले नेपाल चाहिँ त्यो स्थितिमा छ कि छैन वास्तवमा?
एकदमै गरिब छ हो।
होइन, भेजिटेरियनहरूलाई नेपाल भिजिट गर्न त्यस्तो हिसाबले चाहिँ कतिको सहज छ?
यो एउटा विडम्बना नै हो होइन। भगवान् पशुपतिनाथको देश, बुद्ध जन्मेको देश भनेर भनिन्छ, तर हामीले खाना हाम्रो जीवनशैलीमा हामीले मुखमा चाहिँ त्यो जप्यौँ धेरै नै, तर चाहिँ जीवनशैलीमा हामीले त्यसलाई एउटा अवलम्बन गरेका छैनौँ। पर्यटकहरूको धार्मिक पर्यटनको चाहिँ एकदमै सम्भावना भएको देश हो इन्डिया। त्यत्रो जनसङ्ख्याको देश छ, इन्डियामा त्यति धेरै शाकाहारीहरू छन् र अहिले पश्चिममा पनि धेरै शाकाहारीहरू विज्ञानका कारणले, स्वास्थ्यका कारणले धेरै शाकाहारी, करुणाका कारणले धेरै शाकाहारी हुनेहरू प्रचलन आइरहेको छ। त्यहाँको सेलिब्रिटीहरू, त्यहाँको राजनेताहरू होइन, राजनीतिज्ञहरू, त्यहाँको डक्टरहरू सबै चाहिँ नै शाकाहारी भइरहेछन्, भेगान भइरहेछन्। र चाइनामा पनि यो वृद्धि भइरहेछ, एकदमै वृद्धि भइरहेछ। उनीहरू चाहिँ कस्तो भने एकदम एक्सट्रिम पोइन्टमा पुगे, कुकुर खाने, किरा फट्याङ्ग्रा पनि सबै खाने, त्यस्तो भएर एक्सट्रिम पोइन्टमा पुगेर फेरि उनीहरू शाकाहारीतिर चाहिँ गइरहेछन्। ताओइजमले पनि त्यहाँ धेरै ठुलो प्रभाव पारेको छ। र भेजिटेरियन शाकाहारी पर्यटनको चाहिँ नि हामीले नेपालले एउटा ब्रान्डिङ गर्न सक्ने हो भने होइन, शाकाहारी मैत्री हाम्रो होटलहरू, शाकाहारी मैत्री हाम्रो वासस्थान, रेस्टुरेन्टहरू, खाने ठाउँहरू, घुम्ने ठाउँहरू, यस्तो चाहिँ नि हाम्रो शाकाहारी मैत्री छ भनेर हामीले त्यसलाई ब्रान्डिङ गर्न सक्ने हो भने धेरै ठुलो एउटा पर्यटनको सम्भावनालाई को ढोकालाई चाहिँ हामीले खोल्न सक्छौँ। र यो विषय यो पनि एउटा प्रयास हो हाम्रो यो कार्यक्रमको।
भनेपछि यो तपाईँहरूले जुन खालको कङ्ग्रेस सम्मेलन गर्दै हुनुहुन्छ त्यो सम्मेलनले पनि त्यो खालको सन्देश दिन खोज्नु भएको छ भाइ।
हजुर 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 हजुर
हुन्छ, यहाँले समय दिनुभयो। अन्तमा जाँदा जाँदै केही छ तपाईँको अन्तिममा, हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा केही भन्न छुटेका कुराहरू केही छन् भने?
हजुर। अन्तिममा चाहिँ अब म दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने म एउटा शाकाहारी व्यक्ति हुँ, म स्वस्थ नै छु। मेरो उमेर सजिलै कसैले अनुमान गर्न सक्दैन र यो हामी सबैले हाम्रो जीवनमा
त्यसको अर्थ के तपाईँ 40-45 गरिसक्नुभयो?
हजुर हो, र अनुमान गर्न लगायो भने मलाई चाहिँ 32 भन्नुहुन्छ धेरैले। र त्यो हामीले यो प्राकृतिक खानाहरूलाई अवलम्बन गर्न सक्छौँ र शाकाहारी एउटा जीवन राम्रो शाकाहारी जीवन जिउन सक्छौँ। र अन्त्यमा म एउटा यहाँहरूलाई के भन्न चाहन्छु भने नेपाल शाकाहारी सङ्घले होइन यो कार्यक्रम एउटा नेपालमै पहिलोपटक र नेपालकै गौरव हुने गरेर राष्ट्रपतिलाई नै हामीले आमन्त्रित गरेर एउटा कार्यक्रम चाहिँ नि हामीले यो गर्दैछौँ। र यसले एउटा नेसनलाई नै, हाम्रो राष्ट्रलाई नै एउटा पोजिटिभ भाइब होइन, पोजिटिभ भाइब्रेसन चाहिँ एउटा दिनेवाला छ होइन। जसरी हामी बिहान पूजा गरेर मन्दिर गएर एउटा पोजिटिभ भाइब हामीले आफूभित्र लिएर अनि हाम्रो दिनचर्या हामी सुरु गर्छौँ, त्यसरी नै एउटा राष्ट्रलाई शान्तितिर समृद्धितिर लैजानको लागि यो कार्यक्रमले होइन एउटा राम्रो भाइब्रेसन हाम्रो राष्ट्रलाई दिनेछ र चाहिँ नै आगामी दिनमा यो शाकाहार मैत्री वातावरण नेपालमा बनोस् र यो धार्मिक पर्यटक, शाकाहारी पर्यटकको पनि पर्यटनको पनि होइन विकास गर्न सकियोस् भनेर म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद यहाँले समय दिनुभयो संवादको लागि, यहाँलाई धन्यवाद छ।
धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल शाकाहारी सङ्घका उपाध्यक्ष तथा आठौँ एसिया प्यासिफिक भेजिटेरियन कांग्रेस and veg फेस्टका नेपाल संयोजक कृष्ण गुरुङसँग आज हामीले छलफल गऱ्यौँ। खास गरेर हामी शाकाहारी जीवनशैली अपनाउन सक्छौँ या सक्दैनौँ, यसका फाइदा बेफाइदा के हुन सक्छन् र आगामी दिनमा हुने यो कङ्ग्रेसको कस्तो खालको तयारी छ भन्ने सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।